नमस्कार दर्शकवृन्द, एबी न्युज टेलिभिजन क्षेत्रीय ब्युरो नेपालगञ्जले तयार पारेको कार्यक्रम सम्बोधन विशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, यस क्षेत्रमा जलस्रोतको अपार सम्भावना बोकेको माथिल्लो कर्णाली सिक्टा सिँचाइ आयोजना, भेरी बाबई डाइभर्सन जस्ता देशकै महत्त्वपूर्ण आयोजना सञ्चालनमा रहेको अनि रारा, से फोक्सुन्डो, ठाकुरद्वारा, स्वर्गद्वारी जस्ता विख्यात पर्यटकीय स्थलहरू रहेको यस क्षेत्रका सम्भावनालाई चिनाउनु कार्यक्रमको मूल उद्देश्य हो। यहाँको कला संस्कृतिको प्रवर्धनलाई पनि प्राथमिकता दिनेछौँ। मानवीय र भौतिक विकासका खबरलाई पनि उत्तिकै प्राथमिकता दिनेछौँ। यस परिस्थितिमा आउनुहोस्, सुरु गरौँ यस क्षेत्रका साप्ताहिक गतिविधिहरूबाट।
निहारिका फिल्म्सले बाँके डान्स आइडल आयोजना गर्न लागेको छ। आगामी वैशाख 29 गतेदेखि छनौट सुरु गरिने आयोजकले जनाएको छ। पश्चिम नेपालमा पहिलो पटक हुन लागेको उक्त डान्स प्रतियोगिताको लागि आवेदन सुरु भएको छ। नेपाली गीतमा मात्र एक्लै नृत्य गर्न पाइने निहारिका फिल्म्सका प्रस्तुतकर्ता दीपक श्रेष्ठले जानकारी दिए। प्रतियोगितामा कुनै पनि उमेर समूहकाले भाग लिन पाउनेछन्। उक्त कार्यक्रम नेपाल टेलिभिजन क्षेत्रीय प्रसारण कोहलपुरबाट हरेक हप्ता प्रसारण गरिने श्रेष्ठले बताए। प्रतियोगितामा जातीय वेशभूषा झल्किने पहिरनमा नृत्य गर्न सकिनेछ। पारम्परिक नृत्यलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गर्न लागि उक्त प्रतियोगितामा प्रथमलाई 1 लाख, दोस्रोलाई 50,000 र तेस्रोलाई 25,000 पुरस्कारका साथै अन्यलाई पनि पुरस्कार राखिएको संयोजक राजु तामाङले जानकारी दिए।
दर्शकवृन्द, नेपालगञ्ज भन्न बित्तिकै सीमावर्ती भारतीय बोर्डरसँग जोडिएको सहर पनि हो। यस क्षेत्रबाट विभिन्न जिल्लाका चेलीहरू यसै नाकाबाट बेचिने गर्दछन्। माइती नेपाल नामक गैर सरकारी संस्थाले यी चेलीबेटीहरूको उद्धार गर्ने कार्य गरेको छ र वर्षभरिमा कति चेलीबेटी उद्धार भए र भर्खरै मात्रै आगरा, उत्तर प्रदेशको आगरा र दिल्लीबाट 13 जना चेलीको उद्धार गरेको छ। माइती नेपालले के कस्ता उद्धारका कार्यहरू गरेको छ भन्ने विषयमा हाम्रा सहकर्मीद्वय दुर्गा रोकाए र खम्बप्रसाद पुनले तयार पारेको अबको परिस्थिति यो विशेष रिपोर्ट।
मानव बेचबिखन विरुद्ध अभियानहरू चलिरहे पनि पश्चिम नेपालमा चेलीबेटीहरू हराउने क्रम रोकिएको छैन। बेचबिखन विरुद्ध सरकारी संयन्त्र कमजोर हुँदा नेपाली चेलीहरू अहिले पनि भारतीय कोठीमा बेचिन बाध्य हुने गरेका छन्। भारतको दिल्ली, मुम्बई, आगरा लगायतका सहरहरूमा सञ्चालन गरिएका कोठीहरूमा नेपाली महिला र नाबालिकाहरू भेटिने गरेका छन्। यति मात्र होइन, पछिल्लो समय रोजगारी लगायतका नाममा तेस्रो मुलुक पुर्याइएका र बाध्यतावश पुग्ने गरेका नेपाली महिलाहरू पनि सुरक्षित छैनन्। दलाल मार्फत भारतीय सहरहरूमा पुर्याइएका चेलीहरू न त नेपाल फर्किन सकेका छन्, न त आफूले चाहे अनुसारको जीवन नै जिउन सकेका छन्। बाहिरी संसारबाट कोठीको साँगुरो घेरामा पुर्याइएका चेलीबेटीको कथा न त नेपाल सरकारले सुनेको छ, न त त्यहाँको सरकारले नै। उनीहरू केही लोभी पापीका लागि पैसा कमाउने साधन बनिरहेका छन्। यसरी बेचिएका नेपाली चेलीहरूको एकिन तथ्याङ्क नभए पनि भारतीय कोठीहरूमा मात्र हजारौं नेपाली चेलीहरू रहेको आफूहरूले छापा मार्ने क्रममा पाएको माइती नेपाल नेपालगंजले जनाएको छ। सरकारी तथा गैर सरकारी संघ संस्थाहरूबाट प्रयास नभएका भने होइनन्। पछिल्लो समय संचार प्रविधिको दुरुपयोग, विलासिता जीवन व्यतीत गर्ने उच्च चाहनाका कारण सचेतना र परामर्शका बावजुद पनि नेपाली चेलीहरू बेचिन पुगेका थुप्रै उदाहरण भेटिने गरेको सम्बन्धित निकायको तथ्याङ्कले देखाउँछ। मानव बेचबिखन विरुद्ध तथा सुरक्षित बसाइसराई र वैदेशिक रोजगारमा जानेहरूलाई परामर्श तथा सूचना दिँदै आएको साथी संस्थाद्वारा सञ्चालित सूचना तथा परामर्श केन्द्रकी परामर्शदाता टीका शर्मा जोखिमपूर्ण यात्रा गरिरहेका र जान अन्जान प्रलोभनमा परेर बेचबिखनमा पर्न सक्ने महिला बालबालिकाहरूलाई सीमा केन्द्रित परामर्श र सूचना दिई उनीहरूलाई बेचिनबाट रोकथाम गर्दै आएको बताउँछिन्।
विभिन्न ठाउँको मान्छेहरू अब लगायत कोही अब पढे लेखेको भएर पनि अब।
यसरी बेचबिखनमा पर्न सक्ने जोखिमपूर्ण यात्रामा रहेकाहरूको पहिचान गरेर कतिपयलाई अभिभावकको जिम्मा लगाउने गरिएको र कतिलाई पुनर्स्थापना केन्द्रमा समेत पठाउने गरेको उनले बताइन्।
अब विभिन्न ठाउँको मान्छेहरू अब लगायत कोही अब पढे लेखेको भएर पनि अब हाम्रो अवस्था कमजोर अवस्था भएको कारणले जान खोजिराख्नु भएको छ भने कोही नजानेर पनि हामी बेचबिखनमा पर्न सक्छौँ भन्ने पनि उहाँलाई थाहा हुँदैन। उहाँलाई त्यस्तो मान्छेलाई ल्याएर हामीले अब सूचना तथा परामर्श गरेर उहाँलाई सम्झाउने बुझाउने गरिरहेका छौँ। हामीले जुन जान लागेको अब जुन चेलीबेटी हुन्छ उहाँलाई रोकथाम गरेर उहाँको घरसम्म अब कुनै अब त्यस्तै केस चलाउने अवस्था छ भने हामीले पुलिसलाई दिन्छौँ, नत्र हामीले उहाँको परिवारलाई बोलाएर सेल्टरसम्म हाम्रो आश्रय शिविर अब नेपालगञ्जमा छ त्यहाँ पठाउँछौँ। त्यसपछि उहाँहरूको परिवारलाई ल्याएर बुझाउने काम गरिरहेछौँ।
नेपाल भारत सीमा नजिकै रहेको बाँकेको जमुनाहा इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक सुधीर खड्का सम्बन्धित संस्थाहरूको सहकार्य र समन्वयमा जोखिममा रहेर यात्रा गरिरहेका नेपाली महिला तथा बालबालिकालाई सीमामै रोक्ने गरेको बताउँदै यो संख्या महिनामा करिब 20 देखि 22 जनासम्म रहने गरेको बताउँछन्।
चेलीबेटी बेचबिखन सम्बन्धमा विभिन्न संस्थाहरूसँग सहकार्य गरेर जस्तै माइती नेपाल, साथी संस्था, केआई नेपाल, ज्ञान नेपाल इत्यादि संस्थाहरूसँग सहकार्य गरी ती विदेशी नेपालबाट भारतको रुट भएर थर्ड कन्ट्री जाने प्रायःजसो महिलाहरू बढी मात्रामा देखिन आएको छ। तिनीहरूलाई हामीले रोकेर सोधपुछ गरेर तिनीहरूलाई हामीले जान दिनमा रोक लगाउने र माइती नेपालसँग प्रत्यक्ष हामीले सहकार्य गरेर उसको जिम्मा लगाउने गर्ने गरेका छौँ। महिनामा कम्तीमा हामीले 30-35 देखि 40 जनाको सङ्ख्यामा समेत हामीले तिनीहरूलाई सोधपुछ गरेर माइती नेपालको जिम्मा माइती नेपालले लिएको पाइन्छ तथ्याङ्कको आधारमा। चैत्र महिनामा हामीले चाहिँ 40 देखि 42 जना महिलाहरूलाई हामीले रोकेका छौँ। त्यसमा पनि बालबालिका पनि हामीले रोक्ने गरेका छौँ। विभिन्न पहाडी जिल्लाहरूबाट जस्तै जाजरकोट, दैलेख, सल्यान, रुकुम, प्युठान, रोल्पा इत्यादि स्थानहरूबाट अहिले एसएलसी सरी यो सी इक्जाम सिद्धिसकेपछि चाहिँ भारतको सिमलामा जाने काम गर्न जाने बालबालिकाहरू पनि थुप्रो मात्रामा हामीले तिनीहरूलाई रोक्ने काम गरेका छौँ। 16 वर्षको 12 वर्षको ती बालबालिकाहरू पनि जाने गरेको हामीले पायौँ र तिनीहरूलाई हामीले रोक्ने काम गर्यौँ।
विभिन्न प्रलोभनमा फस्दै दिल्लीको जेबी रोड स्थित 64 नम्बर कोठीमा पुर्याइएका 3 जना नेपाली नाबालिकाको उद्धार माइती नेपालले गरेको छ। चेलीबेटी बेचबिखन विरुद्ध कार्य गर्दै आएको माइती नेपाल नेपालगंजमा चेली हराएका 824 निवेदन परेपछि खोजीको क्रममा 13 जनाको उद्धार गर्न सफल भएको माइती नेपालले जनाएको छ। चेलीबेटी तथा मानव बेचबिखन विरुद्ध कार्यरत नेपाल भारतका सरकारी तथा गैर सरकारी संस्थाहरूबीच समन्वय गर्ने प्रतिबद्धता जनाए पनि उद्धारका क्रममा भारतीय प्रहरीले सोचे अनुसारको सहयोग नगरेको उद्धारकर्मीहरूले गुनासो गर्दै आएका छन्।
दर्शकवृन्द, सम्बोधन मध्यपश्चिमाञ्चल विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ माइती नेपाल नेपालगञ्जका संयोजक केशव कोइराला। उहाँसँग हामीले मानव बेचबिखन विरुद्धको अभियान लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दुर्गाजी।
यहाँहरूले लामो समयदेखि यो मानव बेचबिखन विरुद्धको अभियानमा लाग्नु भएको छ। पछिल्लो समय के छ यसको अवस्था?
मानव बेचबिखनको पछिल्लो समयको अवस्थाको बारेमा कुरा गर्नुपर्दा जुन रूपमा हामी नेपाल सरकार, हामी गैर सरकारी संस्थाहरूले जुन हाम्रा गतिविधिहरूलाई सञ्चालन गरिरहेका छौँ, विशेष गरी रोकथाममूलक, उद्धार पुनर्स्थापनामूलक, त्यो अनुसारको जुन परिणाम आउनुपर्ने थियो त्यो आउन सकिरहेको छैन। यसको पछाडि के रहेछ भने बेचबिखनका स्वरूपहरू परिवर्तन भएर गएका छन्। हिजो भारतमा मात्रै बेचबिखन पर्ने नेपाली महिला बालबालिकाहरू आज खाडी मुलुकमा पनि महिला बालिकाहरू चाहिँ जाने गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि जुन रूपमा न्यूनीकरण भएर जानुपर्ने हो त्यो रूपमा न्यूनीकरण भएर जान सकेको चाहिँ छैन दुर्गाजी।
यहाँहरूले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ न्यूनीकरणका लागि?
खास गरी हामीले जनचेतनामूलक कार्यक्रमहरू अन्तर्गत विद्यार्थी, विद्यालय, समुदाय र समुदायमा पनि हामीले खास गरी युवा र अभिभावकहरूलाई लक्षित गरेर हामीले हाम्रा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने सँगसँगै नेपाल सरकारका नीति नियमबाट निर्मित रहेका बनेका मानव बेचबिखन विरुद्धका स्थानीय समितिहरू समेतसँग समन्वयकारी भूमिका निर्वाह गरेर हामीले जनचेतनामूलक अभियानहरू सञ्चालन गरिरहेका छौँ। दुर्गाजी,
माइती नेपाल नेपालगञ्जको तथ्याङ्क अनुसार यो नाकाबाट पछिल्लो समय, पछिल्लो एक वर्षको अवधिमा भनौँ या पछिल्लो समयमा चाहिँ के कति सङ्ख्यामा मानव बेचबिखन भइरहेको देखिन्छ?
खास गरी मानव बेचबिखन विरुद्ध हामीले गतिविधिहरूलाई सञ्चालन गर्ने क्रममा हामी के पाउँछौँ भने हामी नेपालगञ्ज नाकाको कुरा गर्ने हो भने एक वर्षको अवधिमा हामीले 1071 जनालाई चाहिँ जो जोखिमपूर्ण यात्रामा हुनुहुन्थ्यो, जसलाई आफ्नो गन्तव्यको बारेमा थाहा थिएन, यसको मतलब यो हुन्छ कि उहाँहरू बेचबिखनमा पर्न सक्ने सम्भावना बढी मात्रामा थियो, त्यस्तो 1071 जनालाई हामीले रोकथाम गरेका थियौँ भने त्यस्तै गरी हामी नेपालगञ्ज शाखाले मात्रै भारत र खाडी मुलुकहरूबाट हामीले 67 जनालाई एक वर्षको अवधिमा 67 जनालाई चाहिँ उद्धार गरेका थियौँ जो श्रम र यौन शोषणमा हुनुहुन्थ्यो। र यसरी हामी चाहिँ के पाउँछौँ भने त्यसै गरी हामीसँग अझ खोजतलास र उद्धारका लागि आउने गरेका निवेदनहरूको सङ्ख्या पनि त्यति नै मात्रामा छन्। यसरी हेर्दाखेरि यो नाकामा पनि हामीले जुन रोकथामका लागि सूचना केन्द्रमा परामर्श दिने, उद्धार गर्ने, सँगसँगै हामीले सूचनाहरू दिने, जानकारीहरू दिने, जो आफ्नो अभिभावक या कसैसँग जाँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई जानकारीहरू दिने, सुरक्षित यसरी यो केही समस्या पऱ्यो भने यो गर्नुहोला भनेर हामीले जुन उपायहरू दिएर पठाउने गर्दछौँ। यो हेर्दाखेरि चाहिँ हामी 1071 जनालाई उद्धार गरेका छौँ भने बोर्डरबाट, नेपाल भारत सिमानाबाट भने 67 जनालाई चाहिँ भारत र खाडीबाट हामीले उद्धार गरेका छौँ।
यहाँहरूले केही समय अगाडि मात्रै भारतका विभिन्न ठाउँबाट उद्धार गर्नुभएको छ नेपाली चेली र बालबालिकाहरूको। अहिले पनि भारतका विभिन्न ठाउँहरूमा नेपाली चेलीहरू बेचिएको अवस्थामा एकदमै नर्कको जीवन जिउन बाध्य छन्। यहाँहरूले उद्धारका क्रममा खास गरी के के पाउनुभयो र के कति सङ्ख्यामा त्यस्ता महिला बालबालिकाहरू त्यहाँ छन्?
अहिले पनि हामी नेपालका कतिजना महिला बालबालिकाहरू त्यहाँ छन् भनेर भन्दा यकिन डाटा हामीसँग छैन, तर पनि हामीले आइएलओले धेरै वर्ष अगाडि 2001मै निकालेको डाटालाई आधार मानेर हेर्छौँ र पछि जो हामीले काम गर्दाखेरि प्राप्त गरेका घटनाक्रमहरूलाई विश्लेषण गरेर हेर्छौँ, त्यसको आधारमा लाखौंको सङ्ख्यामा अहिले पनि भारतमा हुनुहुन्छ नेपाली दिदीबहिनीहरू र उहाँहरूले भोग्नु परेको पीडा अघि यहाँले भने जस्तै गरी एकदमै दुःखदायी छ। हामी एक प्रकारले नारकीय जीवन भन्छौँ। किन नारकीय जीवन भन्छौँ भने उहाँहरू त्यतिन्जेलसम्म नेपाल आउन पाउनुहुन्न जतिन्जेलसम्म उहाँहरूको शरीरमा शक्ति क्षीण हुँदैन, अर्थात् HIV AIDS, hepatitis be जस्ता रोगहरूबाट सङ्क्रमित हुनुहुन्न तबसम्म उहाँहरू नेपाल आउन पाउनुहुन्न। भन्नुको मतलब उहाँहरू जिउँदै मरिराख्नु भएको छ र मृत्युसँग लडिराख्नु भएको छ भनेर हामी भन्ने गर्छौँ। त्यो लाखौँको सङ्ख्यामा रहेका दिदीबहिनीहरूलाई हामीले खास गरी माइती नेपालले विभिन्न भारतीय सङ्घ संस्थाहरूसँग र स्वयं माइती नेपालले पनि आफैले पनि संस्था स्थापना गरेर हामी उद्धारका कार्यहरू गरिरहेका छौँ। हामीले पछिल्लो समयमा भारतका विभिन्न विशेष गरी आगराको काश्मीरी बजार, मेरठको कबाडी बजार र एकदमै चर्चाको रूपमा रहेको भारतमै चर्चित दिल्लीको जीबी रोड जस्ता स्थानहरूमा हामीले छापा मारेका छौँ र त्यहाँबाट केही बहिनीहरूलाई, नेपाली र भारतीय दुवै देशका बहिनीहरूलाई निकालेका छौँ र कतिपय दिदीबहिनीहरू हामीले जुन सूचना प्राप्त गरिरहेका छौँ त्यो सूचनाको आधारमा हामी खोजी कार्य गरिरहेका छौँ। उद्धार आफैमा असाध्यै चुनौतीपूर्ण छ दुर्गाजी। त्यसले गर्दाखेरि हामीले जुन बहिनीहरूलाई लक्षित गरेर जान्छौँ ती बहिनीहरूलाई कता कताबाट सूचनाहरू लिक भइदिने र ती बहिनीहरूलाई त्यहाँबाट लुकाइदिने, अन्यत्र सारिदिने जस्ता कामहरू भइरहेका छन्। यो यावत विघ्न बाधाका बावजुद पनि हामी यो उद्धार कार्य गरिरहेका छौँ। हुन त नेपाल सरकारसँग हामी आग्रह गरिरहेका छौँ, कम्तीमा नेपाल सरकार र भारत सरकारको बीचमा, दुईटा देशको बीचमा नेपाली जुन महिला बालबालिकाहरू जहाँ शोषणमा हुनुहुन्छ उहाँलाई नेपाल ल्याउनको लागि नेपाल सरकारले पहल गरोस्, हामी त्यो भनिरहेका छौँ। र अर्को भारतको एयरपोर्टबाट जुन खाडी मुलुकमा जाने नेपाली महिला र बालिकाहरू, कतिपय अवस्थामा बालिकाहरूको पनि उमेर बढाएर कागजातहरू तयार गरेर पठाइने गर्दछ, त्यो कुराहरूलाई रोक्नको लागि नेपाल सरकारले पहल गरोस् भनिरहेका छौँ। त्यसकारण दुईटा देशको बीचमा कुनै नीति, सम्झौता, कानुन नभएको अवस्थामा उद्धार आफैमा चुनौतीपूर्ण छ। त्यसले गर्दा हामीले केही मात्रामा मात्रै उद्धार गर्छौँ, जो उल्लेख्य मात्रामा हुनुहुन्छ उहाँलाई उद्धार गर्न सकिरहेका छैनौँ। दुर्गाजी,
यो चाहिँ नीतिले मात्रै हो या चाहिँ इच्छा शक्ति, प्रतिबद्धता भनौँ न, या नेपाल सरकारकै भनौँ भारत सरकारकै दुई देशबीचको समन्वय प्रतिबद्धता का कारण हो या चाहिँ नीतिले नै यसलाई चाहिँ समस्यामा ल्याएको छ, के छ?
एकदमै दुर्गाजी, यो अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पहिलो कुरो त इच्छा शक्ति हो र।
र सँगसँगै त्यो इच्छा शक्तिलाई परिपूर्ति गर्नका लागि केही नीति नियमहरू निर्माण गरिनु पर्दछ। नेपाल सरकारलाई हामी त्यही भएर आग्रह गरिरहेका छौँ। आज हामीले जुन काम गरिरहेका छौँ नेपाल र भारतको बीचमा कुनै त्यस्तो नीति नियम नहुँदा नहुँदै पनि हाम्रो इच्छा शक्तिले हामी काम गरिरहेका छौँ। हामीसँग कुनै त्यस्तो नीति छैन, हामी कुनै सुरक्षा निकायहरू लिएर जान पाउने कानुनी व्यवस्थाहरू छैन, हामी खाली हात जाने गर्दछौँ। त्यो पनि हामी एक आधजना सामाजिक कार्यकर्ताहरू जाने गर्दछौँ। जो हामीसँग एउटा इच्छा शक्ति के छ भने हाम्रो नेपाली दिदीबहिनीहरूलाई हामी नेपाल ल्याउनु पर्दछ, जुन त्यहाँ नर्कमा हुनुहुन्छ त्यो दिदीबहिनीहरूलाई मुक्ति दिलाउनु पर्दछ भन्ने जुन हाम्रो एउटा चाहना छ, त्यही अनुसार हामी काम गरिरहेछौँ। र त्यही हाम्रो चाहनालाई अझ घनीभूत गर्नका लागि, अझ पूर्णता प्रदान गर्नका लागि राज्य स्तरबाट नीति पनि भइदियो भने हामीलाई एउटा अझ सहजता हुने थियो र राज्यले नै पहल गरिदियो भने ती हाम्रा दिदीबहिनीहरू चाहिँ एउटा राहत पाउँदथे, नेपाल आउन पाउँदथे, कम्तीमा उहाँहरूको जीवन सुरक्षित हुन्थ्यो भन्ने भनाइ हो दुर्गाजी।
खास गरी नेपाली चेलीहरू पहिलेदेखि नै कतिपय अवस्थामा विभिन्न प्रलोभनमा परी बेचिएको अवस्था छ। यसमा नीतिको कुरा यहाँले गरिसक्नुभयो। खास गरी नेपालभित्रैबाट उनीहरूलाई चाहिँ बेचिनबाट जोगाउनका लागि यहाँहरूले जुन काम गरिराख्नु भएको छ, धेरै लामो अनुभव पनि छ। यो अनुभवका आधारमा कसले के गरिदियो भने चाहिँ रोकथाम हुन सक्छ, त्यो खालको पहिचान यहाँहरूले गर्नुभएको छ। यो विषयमा सरस्वती बताइदिनु।
खास गरी हामी सरकारी र गैर सरकारी निकायहरूले आफ्नो स्थानबाट हामीमा भएका स्रोत साधनहरूलाई अधिकतम मात्रामा प्रयोग गर्दै यसका विरुद्धमा खास गरी रोकथामका लागि हाम्रा क्रियाकलापहरूलाई अगाडि लिएर जानुपर्ने हुँदछ। र रह्यो कुरा अब राज्य स्तरबाट कम्तीमा हामी के भनिरहेछौँ भने यसलाई लाख आइएलओको भनाइअनुसार 2.5 लाख भारतमा भन्छ जो जिउँदै मरिरहेका छन् र मृत्युसँग लडिरहेका छन् भनेर हामी भन्छौँ। किनभने मर्ने कुराको निश्चित नभएसम्म अर्थात् विभिन्न रोगहरूबाट ग्रसित नभएसम्म नेपाल आउन पाउनुहुन्न। त्यस कारणले यो लाखौँको सङ्ख्यामा भएका हाम्रो दिदीबहिनीहरूको सवाल चाहिँ यो राष्ट्रिय मुद्दा बन्नुपर्दछ र राज्यको प्रमुख मुद्दा बन्नुपर्दछ भन्ने हामी भन्दछौँ। त्यसैले राज्यले यसलाई प्रमुख प्राथमिकता क्रममा राखेर राष्ट्रिय मुद्दाको रूपमा यसलाई लिएर अगाडि बढ्न जरुरी छ। र त्यो सँगसँगै राज्यले यस्तो नीतिहरू निर्माण गर्नुपर्दछ कि उनीहरूलाई फर्केर आइसकेपछि पुनः सजिलैसँग समाज र परिवारले स्वीकार नगर्ने भएका कारणले राज्यले पुनर्स्थापनाका लागि छुट्टै खालको नीति निर्माण गर्नुपर्दछ। र हुन त अहिले हामीसँग राज्यसँग केही कानुनहरू छन्, तर त्यो कानुनहरू पूर्ण रूपमा कार्यान्वयन भएका छैनन्। त्यसकारण राज्यले नीति नियमहरू बनाएर मात्र पनि हुँदो रहेनछ, कार्यान्वयन पनि गर्नुपर्दछ। अहिले हामीसँग साँच्चै हेर्ने हो भने राज्यले हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा जिल्ला स्तरीय समिति छ। हरेक स्थानीय निकायमा हरेक स्थानीय निकायको प्रमुख आउले चाहेको व्यक्तिको संयोजकतामा स्थानीय समिति छ मानव बेचबिखन विरुद्धको। आज ती समितिहरू रहने गरी नीति बनाएर मात्रै हुँदो रहेनछ। त्यो नीति बनाइसकेपछि त्यो खालको समितिहरू निर्माण गर्ने र ती समितिहरूलाई केही काम कर्तव्य र अधिकारहरू तोकिएको छ, त्यो काम कर्तव्य र अधिकारहरू उहाँहरूलाई वहन गर्न लगाउने लगायतका कार्यहरू जबसम्म गरिँदैन तबसम्म यसलाई न्यूनीकरण हुँदैन। त्यसैले हामी भन्ने गरेका छौँ यसलाई राजनीतिक मुद्दा पनि बनाइदिनु पर्दछ, किनभने राजनीतिक पार्टीहरूले राज्य सञ्चालन गर्नुहुन्छ र उहाँहरूले राजनीतिक मुद्दाको रूपमा लिँदै यसलाई राष्ट्रिय मुद्दा बनाउनु पर्दछ भने अर्को समाज सामाजिक मुद्दा पनि बन्नुपर्दछ। आज समाजमा रहेका हरेक खालका, हिजो हामीले भन्ने गर्दथ्यौँ गरिब, अशिक्षित, बेरोजगारहरू, आज ती पनि हुनुहुन्छ उहाँहरू पनि। तर आज हामी विकास सँगसँगै भित्रीका प्रविधि लगायतका कारणहरूले गरिब अशिक्षित मात्रै होइन, आज सम्भ्रान्त परिवारका सदस्यहरू पनि जानुभएको छ, शिक्षितहरू पनि जानुभएको छ। त्यस कारणले यसलाई हरेक समाजमा रहेका हरेक तह र तबकाका मानिसहरूले यसलाई चर्चा र बहसको विषय बनाउनु पर्दछ र यो सामाजिक मुद्दाको रूपमा पनि बहस चलाइयो भने न्यूनीकरण होला भन्ने लाग्छ दुर्गाजी।
यहाँहरूले काम गर्दै गर्दा खास गरी यहाँले पनि भनिसक्नुभयो राजनीतिक मुद्दा पनि बनाइदिनुपर्छ भनेर, राजनीतिक दलहरूबाट के कस्ता सहयोगहरू पाउनु भएको छ या चाहिँ प्रतिबद्धताहरू पाउनु भएको छ?
हामीले भन्नुपर्छ कि हाम्रो आदरणीय माइती नेपालको संस्थापक अध्यक्षज्यूले स्थापना कालदेखि नै राजनीतिक दलहरूलाई ध्यान केन्द्रित यसमा गराउनु भएको छ र हामी माइती नेपालले विभिन्न जिल्ला जिल्लामा गरिने हाम्रा गतिविधिहरू पनि स्थानीय राजनीतिक दलहरूको पनि ध्यान केन्द्रित गराइरहेका छौँ र हामी एउटा कुरामा हामी धन्यवाद पनि दिन चाहन्छौँ, उहाँहरूको प्रतिबद्धता चाहिँ सहज ढङ्गले हामी प्राप्त गर्दछौँ। तर त्यो प्रतिबद्धता सँगसँगै उहाँहरूले जुन राजनीतिक रूपमा जसरी उठाउनु पर्दथ्यो, उहाँहरू सरकारमा भएको बेलामा पनि जुन चेलीबेटी बेचबिखनको कुरालाई जसरी ल्याउनु पर्दथ्यो र भारतसँग आज भारत मात्र होइन, नेपालीहरूको गन्तव्य मुलुक भनेको भारत मात्र छैन, अहिले पछिल्लो समयमा खाडी मुलुक लगायतका केही विकसित मुलुकहरूमा पनि पुगिसके। त्यस कारणले त्यो अन्य मुलुकहरूमा समेत जहाँ जहाँ हाम्रो नेपालीहरूको गन्तव्य छ ती ती देशका सरकारहरूसँग चाहिँ नेपालीहरूको नियमनका लागि जुन श्रमका लागि जानुभएको छ, अन्य प्रयोजनका लागि जानुभएको छ, उहाँहरूको अनुगमन, नियमन र सँगसँगै यदि समस्यामा हुनुहुन्छ भने उहाँहरूलाई उद्धारका लागि राज्यले त्यस्तो संयन्त्रहरूको निर्माण गर्नुपर्दछ र ती देशहरूसँग चाहिँ कुरा गर्नुपर्दछ भनेर हामी भनिरहेका छौँ। त्यसैले यो राजनीतिक दलहरूले हामीलाई बेला बेलामा जुन प्रतिबद्धताहरू जाहेर गर्नु भएको छ त्यतिले मात्र पुगेन। उहाँहरू सत्तामा रहेको बेलामा होस् वा बाहिर रहेको बेलामा होस्, यो विषयमा उहाँले चाहिँ कम्तीमा यो हाम्रो राष्ट्रिय मुद्दा हो, यसमा एक ठाउँ उभिनुपर्छ। किनभने हाम्रो नेपाली दिदीबहिनीहरूको इज्जत र अस्मितासँग जोडिएको सवाल हो यो, हामी नेपालीहरूको इज्जत र अस्मितासँग जोडिएको सवाल हो। त्यसकारणले यो इज्जत र अस्मितासँग जोडिएको सवालमा त हामी एक ठाउँमा भौँ न भनेर जबसम्म एक ठाउँमा आउनुहुन्न तबसम्म उहाँहरूले गरेको गतिविधिहरू अझ प्रभावकारी नहुने भएको हुँदाखेरि त्यो ढङ्गले लाग्नुपर्छ भन्ने लाग्छ दुर्गाजी।
सर्वपक्षीय प्रयासको विषयमा त यहाँले भनिसक्नुभयो। खास गरी यो पाठ्यक्रममा पनि यसलाई समेटिनुपर्छ, मानव बेचबिखन विरुद्धको अभियानलाई यसका चाहिँ विषयवस्तुहरूलाई समेटिनुपर्छ भन्ने कुराहरू उठिरहेछ। यहाँहरूले त्यो विषयमा केही पहल गर्नुभएको छ?
खास गरी हामीले धेरै वर्ष अगाडिदेखि विद्यालय स्तरमा र हामीले खास गरी माथिल्लो क्याम्पस स्तरमा पनि यसलाई पाठ्यक्रममा राखेर लिएर जानुपर्छ भनेर हामीले पटक पटक आवाज उठाइरहेका छौँ। र पछिल्लो समयमा माध्यमिक तहमा केही शीर्षकहरू राखिएको छ, केही पाठहरू राखिएको छ, तर त्यो पूर्णता छैन। किनभने हामीले केही पाठ राखेर यसलाई त्यत्तिकै भरमा मात्रै गर्ने होइन, यसलाई छुट्टै एउटा विषयगत रूपमा लिएर जानुपर्दछ। किनभने यो नियमित गर्ने कुरा हो। हामीले एकाध दिन पढाउँदैमा अथवा एक दुईचोटि कुरा गर्दैमा हुने रहेनछ। हामीले घटनाक्रमले के देखाइयो भने अहिले हामीले गरेका जनचेतनामूलक कार्यक्रमका प्रभावका कुराहरू हेरौँ या विद्यालय या अन्य शिक्षण संस्थाहरूमा पढाइने यो विषयसँग सम्बन्धित रहेका एक दुईटा पाठहरूको कुरा गरौँ, त्यसको प्रभाव त्यति बढी नभएको कारणले गर्दा आज पनि त्यो घटना सङ्ख्या चाहिँ जुन बेचबिखनका घटनाहरू न्यूनीकरण हुन सकेनन्। त्यस कारणले यसलाई छुट्टै विषय नै बनाएर लिएर जानुपर्छ भनेर हामी लागिरहेका छौँ। दुर्गाजी,
यहाँहरूले बोर्डरमा बेरियर पनि राख्नु भएको छ। यसले न्यूनीकरणका लागि के कस्तो प्रयास गरेको छ, यसले के कस्तो काम गरेको छ एउटा कुरा। र अर्को जस्तो कहिलेकाहीँ बेचिन लागेका या चाहिँ जोखिमपूर्ण यात्रामा हिँडेका चेलीहरू बालबालिकाहरू फर्काइने गरेको छ, तर दलाल चाहिँ उनीहरूलाई लिने मान्छे दलाल पक्राउ हुन नसकेको, ऊ चाहिँ समातिन नसकेको अवस्था छ। यसले गर्दा अलिकति फितलो भएको हो कि यो न्यूनीकरणको अभियान?
वास्तवमा हामीले नेपाल भारत सिमानामा सूचना तथा परामर्श केन्द्र स्थापना गरेर नेपालगञ्जमा मात्रै होइन नेपालका मुख्य मुख्य नाकाहरूमा परामर्शहरू प्रदान गर्ने गर्दछौँ। खास गरी हामी बोर्डरसम्म पनि आउने अवस्था नहोस् भन्नका लागि हामीले समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ र त्यति गर्दा गर्दै पनि यदि कोही जोखिमपूर्ण यात्रामा हुनुहुन्छ भने हामीले हाम्रो परामर्श केन्द्र मार्फत उहाँहरूलाई परामर्श दिने कामहरू गर्दछौँ र त्यो परामर्श लिएर कतिपयले आफ्नो गन्तव्य अथवा आफ्नो यात्रा असुरक्षित भएको भएर त्यहीँ अन्त्य पनि गर्नुहुन्छ। यो खालको कामहरू हामी गरिरहेका छौँ। र यहाँले भने जस्तै गरी अब अहिले मानव दलालहरूले के गरिरहेको छ भने यसरी जाने क्रममा जस्तो नेपाल भारत सिमानामा नेपाल प्रहरी, माइती नेपाल लगायतका सङ्घ संस्थाहरू छन् भन्ने थाहा पाइसके पश्चात अहिले के गर्न थालेका छन् भने उनीहरूले ती मानव दलालहरू त्यो जसलाई उनीहरूले लिएर गइरहेको हुन्छ ऊ सँगसँगै नभइकन उनको अगाडि या पछाडि होइन, अलि अगाडि नै गइसक्ने वा पछाडि नै गइसक्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले ती दलालहरू फुत्कन सफल भएका छन्। र सँगसँगै हाम्रो अहिले कानुनी व्यवस्था पनि के छ भने अलिकति लामो खालको छ। त्यस कारणले यसलाई हामीले छोटो निरन्तर सुनवाईमा राखिनुपर्छ भनेर भन्यौँ, त्यो राखिएको छ। तर छोटो रूपमा न्याय सम्पादन गर्ने र पीडित प्रभावितलाई तत्काल राहत प्राप्त गर्ने खालको कानुनी व्यवस्था नहुन सकेको कारणले पीडकहरूले जुन दोषी हुन् ती दोषीहरूले के खेल्न पाइरहेको छ भने ती पीडित प्रभावित र तिनका अभिभावकहरू समेतलाई चाहिँ आर्थिक प्रलोभनमा या अन्य दबावमा पारेर होइन, प्रभाव या दबावमा पारेर चाहिँ हाम्रा ती पीडितहरूलाई चाहिँ केस चलाउन नै नदिने, केस चलाइहाले पनि पछि होस्टाइल भइदिने, आफ्नो बयानहरूलाई परिवर्तन गरिदिने लगायतका कार्यहरूले गर्दाखेरि चाहिँ अझ हामीले सोचे जस्तो हुन नसकेको र यहाँले भने जस्तै गरी जुन मात्रामा मुद्दाहरू जानु पर्दथ्यो त्यो मात्रामा जान नसकेको चाहिँ हो दुर्गाजी।
यहाँहरूले राज्यले गर्ने काममा साझेदारी गर्नुभएको छ। मानव बेचबिखन विरुद्धको अभियानमा चाहिँ निरन्तर रूपमा सञ्चालन गरिराख्नु भएको छ। खास गरी राज्यकै अङ्गहरूसँग चाहिँ समन्वय गरेर राज्यहरूका अङ्गबाट यहाँहरूले चाहिँ के कस्ता सहयोगहरू पाउनु भएको छ कि छैन, के छ अवस्था?
हो, यहाँले भने जस्तै गरी हामी राज्यको एउटा सहयोगी मात्र हौँ, राज्यको नै यो मुख्य दायित्व हो। तर त्यो दायित्व हामीले समर्थन मात्रै गरिरहेका छौँ। यो गर्ने क्रममा राज्यका विगत सुरुआतमा चाहिँ हामीलाई साँच्चै नै भन्ने भने यो सोचे जस्तो जुन यहाँले भने जस्तै गरी सहयोग समर्थनहरू प्राप्त भइरहेको थिएन। तर पछिल्लो समयमा हामी के पाउँछौँ भने राज्यका विभिन्न अङ्गहरू, विशेष गरी नेपाल प्रहरी लगायतका निकायहरू हामीसँग एकदमै समन्वयकारी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ र हामीलाई साथ, सहयोग र समर्थन प्राप्त भइरहेको छ। र पनि अहिले पनि हामीले केही कुराहरू उठाइरहेका, नीतिगत उठाइरहेका कुराहरूमा राज्यले अझै पनि सम्बोधन गर्न सकिरहेको छैन। जस्तै हामी के भनिरहेका छौँ भने नेपाल प्रहरीलाई पनि उद्धारका लागि अधिकार प्रत्यार्जन गर्नुको सँगसँगै केही त्यस्तो नीतिहरू बनाऊ भनेका छौँ, किनभने उद्धार गर्नको लागि अहिले एउटा सामाजिक कार्यकर्ताले मात्रै सम्भव हुँदैन। अर्को हामी के हेर्छौँ भने मानव बेचबिखनको मुद्दा आफैमा बहुक्षेत्रीय क्षेत्राधिकार ग्रहण गर्दछ भनेको नेपाल बाहिर बसेर पनि यदि अपराध गरेको छ भने उसलाई हाम्रो कानुनले क्षेत्राधिकार ग्रहण गर्दछ, तर नेपाल प्रहरी अहिले पनि अनुसन्धान गर्न त्यहाँ जान पाउने कानुनी प्रावधानहरू छैन। त्यसकारणले त्यो नहुँदा प्रमाणहरू सजिलैसँग नआउने लगायतका कार्यहरू भएका छन् भने अर्को हामीले के भनिरहेका छौँ भने जुन संयन्त्रहरूको निर्माण विभिन्न अवस्थामा यो संयन्त्रहरूको निर्माण हुनुपर्दछ भनेर भनिरहेका छौँ, त्यो संयन्त्रहरूको पनि निर्माण हुन नसक्दाखेरि चाहिँ जुन रूपमा हामीले राज्यसँग अपेक्षा गरेको हो कि राज्यले आफै दायित्व बोध गरेर ती संयन्त्रहरू निर्माण गर्ने, आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्ने, आफ्ना नागरिकहरूलाई सुरक्षित गर्ने, नागरिकहरू समस्यामा हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने दायित्व जुन राज्यको, त्यो दायित्व चाहिँ राज्यले अझै प्रभावकारी रूपमा वहन नगरेको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हस् त, यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम सम्बोधन विशेषको आजका लागि निर्धारित समय सकिएको छ। अर्को साता यस क्षेत्रका विविध खबरहरू लिएर उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुलाई विनोद खबर। नमस्कार।